Vyas Media Network. त्यतिखेर दिवाकर सर, हजुरको फ्यामिली बिजनेस चाहिँ त्यो टाइममा चाहिँ?
मेरो फ्यामिली बिजनेस चाहिँ त्यो बेला राम भण्डार।
राम भण्डार।
थापाथलीको होइन, यो स्विट सप। यो चाहिँ मेरो पुर्खौली बिजनेस अहिले भने।
कति पुरानो हो दिवाकर सर राम भण्डार? मैले
राम भण्डारै मात्रै पुरानो हो।
कति वर्ष भयो?
170 इयर्स। जङ्गबहादुर प्रधानमन्त्री भएको इयरहरू, मतलब उसको प्रधानमन्त्रीसिपमा चाहिँ अनि उसको दरबारमा गएर मिठाई पकाउन जानुपर्ने।
170 वर्ष राम भण्डार।
राम भण्डार त्यो थापाथलीमै छ अहिलेसम्म। पहिला पनि त्यहीँ थियो, विभिन्न ठाउँमा सर्यो थापाथलीको होइन, अहिले पनि त्यहीँ छ। अनि अब म चाहिँ फोर्थ जेनेरेसन।
राम भण्डारको थोरै स्टोरी भनिदिनु दिवाकर सर, सुरुवात चाहिँ कसरी भयो र हजुरको great grandfather, great grand पेरेन्ट्सले कसरी सुरु गर्नुभएको थियो?
त्यो जङ्गबहादुरको दरबार भनेको थापाथलीमै छ नि। पहिला महेन्द्र आदर्श स्कुल भएको ठाउँ नै जङ्गबहादुरको दरबार। हामी बस्ने पाटन। अनि पाटनको अब राजकर्णिकार भनेको मिठाई बनाउने एउटा प्रोफेसन। अनि उसको दरबारमा मिठाई बनाउनु बोलायो, जानुपर्ने एभ्री डे। अब 2 दिन भेराएर एक दिन भेराएर बोलाएपछि त्यहाँ त हाजिर हुनु पऱ्यो नि सरकार त्यो बेला। अनि हुँदाहुँदै अब कति वर्ष बितेपछि then उहाँले मेरो ग्रेट ग्रान्ड फादरहरूले चाहिँ अब मेरो सन्तान पनि बढी भयो, मेरो खर्च पनि बढी भयो, सरकार केही पर्सनली केही गरी खानु पाऊँ भनेर मागेछ, पसल राखी पाऊँ भनेर। त्यसपछि जङ्गबहादुरले चाहिँ खुसी भएछन् भने होइन, is happy. Then अहिले जहाँ त्यो हामी ट्राफिक थापाथलीको चोकबाट प्रस्तुतिगृह जाने बाटो लागिसकेपछि बायाँतिर एउटा सानो अहिले पनि बाँकी छ ट्राफिक पोस्ट राखेको छ त्यहाँ होइन। त्यो ठाउँमा एउटा पार्टी थियो, पार्टी त्यो बेला पार्टी पाउ धेरै हुन्थ्यो नि। त्यो पार्टीमा ल तँलाई भयो त्यो त्यहाँ गरी खाऊ भनेर दिआएर भन्छ। त्यहाँबाट सुरु भयो मिठाईको पसल होइन। त्यहाँ कति वर्ष बसियो, अब 15-20 वर्ष 30 वर्ष कति वर्ष त्यहाँ भयो। त्यो बाटो ठुलो हुने भयो। पछि राणा शासन गयो होइन, प्रजातन्त्र आइसकेपछि त्यहाँ ठुलो भएपछि त्यहाँबाट हट्नुपर्ने भयो। त्यहाँबाट हट्नुलाई पनि त्यो बेला गभर्मेन्टले फेरि अर्को ठाउँ दियो, यो लिएपछि तिमीले यहाँ बसेर चाहिँ पसल राख भनेर। त्यो बेलामा काठमाडौँ र पाटन जोड्ने एउटा पुल थियो, वान वेको पुल। गाडी एकातिर गएपछि उता रातो झन्डा हलाउने रोक्ने, पालो पालो जानुपर्ने के, त्यो फलामको पुल थियो। अनि त्यो पुलको सँगै एउटा त्यहाँ पनि पार्टी, अनि एकातिर पार्टी भयो पुलिस चौकी थियो, अनि अर्को सँगैको पार्टीमा हामीलाई चाहिँ दिएको। अनि त्यहाँ चाहिँ पसल भयो, त्यहाँ पनि धेरै वर्ष भयो। अनि 2025 सालमा 24 सालमा त्यो पुल पनि बिगारेर नयाँ पुल बनाउने भयो थापाथलीको अहिलेको पुरानो पुलमा। त्यो बाटो पनि गयो, त्यो पार्टी पनि गयो। त्यो पार्टी गएपछि then we came to अहिले एक्जिस्टिङ ठाउँमा 24-25 सालमा।
अहिले जहाँ राम भण्डार छ।
त्यो भनेको अलिक कति वर्ष हो, 24-25बाट यहाँ भनेपछि 55 त्यहीँ भइसक्यो।
80,
त्यो थापाथलीबाट कहीँ गएको छैन, त्यहीँ।
जहिले पनि। तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.